निम्ति त्याग गरेको मानिसलाई पार्टीले सम्झिने गर्छ। यो जसलाई तसलाई सम्झिने कुरो होइन। धेरै मान्छेले मृत्युवरण गर्छन्, तिनको मान भाव हुँदैन, तर नेताको मात्रै मान भाव हुन्छ जसले देश र जनताको निम्ति पार्टीमा बसेर त्याग गरेको छ, तिनको चाहिँ श्रद्धाञ्जली हुन्छ, सभा हुन्छ। पन्थी पनि छन्, तर ठिक्क कम्युनिस्ट क्रान्तिकारी हुनु चाहिँ गाह्रो छ। यो चाहिँ सियोको टुप्पा जस्तो सिधा अडिने चाहिँ क्रान्तिकारी हुन्छ, बुझ्नु भएन कि? बेला बेला यसो यसो हुने चाहिँ कहिले उत्तरपन्थी, कहिले दक्षिणपन्थी, कहिले हामपन्थी, कहिले वामपन्थी। अहिले मैले बोलेर पनि उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्छु, उहाँको परिवारजनप्रति समवेदना अर्पण गर्दछु र हामी सबैले राम्रो कर्म गरेर पार्टीको नीति र कार्यक्रम अनुसार कुरा राख्दै म बिदा हुन चाहन्छु। लाल सलाम।
राख्नको निम्ति हाम्रो पार्टीका प्रवक्ता कमरेड सुरेश
आदरणीय कार्यालय सदस्य कमरेडहरू, सल्लाहकार कमरेडहरू, कृष्ण बाग श्रेष्ठलाई सम्झँदैछौँ। र त्यसको साथसाथै चाहिँ आजको यो श्रद्धाञ्जली सभामा उहाँप्रति सच्चा श्रद्धाञ्जली गर्नुको अर्थ के हुन्छ भने हामीले उहाँले लिएको जुन बाटो हो त्यो बाटोलाई चाहिँ नबिर्सने अथवा त्यो बाटो र उहाँका सपनाहरू पुरा गर्ने कुरा हुन्छ। त्यसको लागि प्रतिबद्धता जाहेर गर्ने कुरा नै खास श्रद्धाञ्जली हुन्छ जस्तो लाग्छ। यस कारणले पहिलो कुरा म कमरेड कृष्ण बाग श्रेष्ठ प्रति श्रद्धाञ्जली व्यक्त गर्दै उहाँका परिवारजनहरूमा समवेदना व्यक्त गर्न चाहन्छु।
समारोह कार्यक्रमको अध्यक्षता गर्नुभएका केन्द्रीय सल्लाहकार समितिका नेता कमरेड, यहाँ मञ्चमा आसीन सम्पूर्ण कमरेडहरू, सम्पूर्ण परिवारजनहरू, पार्टीका सम्पूर्ण कमरेडहरू, जनवर्गीय मोर्चाका कमरेडहरू, पत्रकार मित्रहरू, सबैप्रति मेरो हार्दिक अभिवादन छ। कमरेडहरू, मृत्यु दुःखद विषय हो। दुःखद विषय भए पनि यो एउटा सर्वस्वीकार्य हुनुपर्ने विषय पनि हो। कमरेड सीतारामजीले यहाँ पहिल्यै बडो मार्मिक ढङ्गले भनिसक्नु भएको छ, हामी बुढा सबै त्यही लाइनमा छौँ। अब कहिलेकाहीँ तन्नेरी पनि पर्ने कुरा आइहाल्छ। त्यस कारणले मृत्युले चाहिँ नि छोड्ने कुरा होइन। अब राम्रा राम्रा कामहरू जीवन सधैँ गरिसक्नु पर्ने कुरा हो। यही भइहाल्यो। अब आजको यस कार्यक्रममा म सर्वप्रथम सम्मानित केन्द्रीय सल्लाहकार समितिका सदस्य कमरेड कृष्ण बाग श्रेष्ठप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। पार्टीका तर्फबाट र आफ्नै तर्फबाट पनि। अनि शोक सन्तप्त सम्पूर्ण परिवारजनहरूप्रति गहिरो समवेदना पनि व्यक्त गर्दछु। कमरेडहरू, उहाँको बारेमा भन्नुपर्दा कुरा त धेरै विषय हुन्छन्।
तर म छोटोमा केही भावनात्मक पनि, केही राजनीतिक विषय पनि, मुख्यतः राजनीतिक विषय नै छोटोमा म राख्न चाहन्छु। सबभन्दा पहिले त यो हामीले चौथो महाधिवेशन बनाउन सुरु गरेपछि यो उपत्यकामा हाम्रो पार्टी कमजोरै अवस्थामा थियो। यो कमजोर अवस्थामा काम गर्नेमा अब यो ललितपुर जिल्लाका नेता साथीहरू नै पछि सम्मिलित हुनुभयो। नरबहादुर दाईहरू, देवेन्द्रलाल दाईहरू अनि दिलबहादुरजीहरू पनि, अनि हाम्रा पाहाका दीपक महर्जीहरू, यतापट्टि चाहिँ नि थिमीतिरका प्रेरणबागजीहरू, वैकुण्ठजीहरू अथवा भक्तपुरकैतिरका भनौँ साथीहरू भएर बडो दुःख गरेर यहाँ बनाइयो। त्यसपछि अब यो चौथो महाधिवेशनकालको अन्तिमतिर कमरेडहरू पार्टीमा विभाजनको स्थिति आयो। चौथो महाधिवेशन मजबुत थियो। त्यो विभाजनको बेलामा अब हेर्नुहोस् न, अब लामाजीहरू पनि विभाजित हुनुभयो। त्यसको लगत्तै मोहनजीहरू पनि हामीहरू पनि तीन चिरा भयो। त्यो बेलाको माले असाध्यै खुसी भयो। हेर्नुहोस्, यो चौमले असाध्यै गरेको थियो, त्यो विभाजित भयो भनेर त्यस्तो हुने। त्यही विभाजित हुने बैठकमा त्यो गोरखपुरमा हाम्रो सम्मेलन भयो। त्यो गोरखपुर सम्मेलनमा यो राजनीतिमा असाध्यै चितापिरा कुरा हुने। हेर्नुहोस्, अरू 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 चाहिँ नि बैठक गर्दाखेरि अलि मिठो मिलाएर गर्नुपर्ने हुने। पार्टीका बैठक सम्मेलनहरूमा त अब के को मिलाएर कुरा गर्ने, अब त्यहाँ त अलि ठोकाठोक कुरा गर्नुपर्ने पनि हुन्छ। हेर्नुहोस्, अब कुरा ठोकाठोक पर्यो। ठोकाठोक पर्ने बेलामा अब कम्युनिस्ट कृष्णजी त्यो त्यस्तो बैठक सायद पहिलोपटक जानुभएको थियो होला जस्तो लाग्छ मलाई। गएको सबै सुन्नुभयो, सुनेपछि त उहाँ दरदरी रुनुभयो। हेर्नुहोस्,
बोल्न समस्या भइरहेछ, म पनि साह्रै बलियो छैन, रोगी त होइन, तर अब शारीरिक रूपबाट पनि त्यति छैन, शक्ति चाहिँ त्यति लागिरहेको छैन। कमरेड कृष्णबाबु श्रेष्ठ आज उहाँको हामी श्रद्धाञ्जली सभामा उपस्थित भएका छौँ। उहाँसँग मेरो व्यक्तिगत चिनारी पार्टीकै सन्दर्भमा चौथो महाधिवेशनकालदेखि नै भएको र बेला बेलामा बेला सम्मेलनमा उपस्थितिको दौरानमा हाम्रो भेटघाट भइरहन्थ्यो। उहाँ चाहिँ जहिले पनि पार्टीप्रति साह्रै नै चिन्ता गर्ने कामरेड मध्येको हुनुहुन्थ्यो र उहाँ पार्टीमा जोडिएदेखि लगातारै यो उमेरसम्म भनौँ निरन्तर रूपमा चाहिँ क्रान्तिकै पक्षमा लागिरहनुभयो र यस्तो प्रतिबद्धता धेरै कममा देखिन्छ। नत्र अझै पनि हाम्रो साथीहरूको बिचमा त्यस्ता इमान्दार, त्यस्ता प्रतिबद्ध अझै पनि धेरै छन्। तर अब सधैँभरि त कोही पनि बाँच्न सक्दैन। त्यस्तै गरी कृष्णबाबु श्रेष्ठ निधन भयो र आजै हाम्रो सल्लाहकार समितिकै कामरेड पुष्पगोपाल श्रेष्ठको पनि निधन